तपाईं र तपाईंको उत्कृष्ट स्वरूपको बीचमा एउटा पहाड खडा छ। जसरी दुईवटा चट्टानको टकरावले पहाड बन्छ, त्यसरी नै तपाईंको भित्री पहाड सचेत र अचेत आवश्यकताको टकरावले बनेको हुन्छ। उदाहरणका लागि, तपाईंले आफ्नो खानपान परिवर्तन गर्ने संकल्प लिनुभयो, तर केही दिनपछि तपाईं फेरि पुरानै बाटोमा फर्कनुभयो। अथवा तपाईं आफ्नै काम गर्ने प्रण गर्नुहुन्छ, तर त्यो आशाजनक व्यावसायिक विचारमा काम गर्न बारम्बार बिर्सनुहुन्छ। हामी सबैले यस्तो गर्छौं। हामी परिवर्तन चाहन्छौं भन्छौं, तर अचेत रूपमा हामी परिवर्तनसँग डराउँछौं र हाम्रो प्रयासलाई आफैले असफल बनाइदिन्छौं। हामीले यो भित्री द्वन्द्वलाई जति लामो समयसम्म रहन दिन्छौं, हाम्रो भित्रको पहाड त्यति नै ठूलो हुन्छ। र यदि हामीले यो पहाडको सामना गरेनौं भने परिवर्तन हामीमाथि बलपूर्वक लादिन्छ। यदि हामीले आफ्नो खानपान वा जीवनशैली परिवर्तन गर्न अस्वीकार गर्यौं भने हामीलाई कुनै गम्भीर रोगले हिर्काउन सक्छ। यदि हामीले पेसागत परिवर्तनलाई रोक्न खोज्यौं भने हामीलाई कामबाट निकालिन सक्छ, जुन हामी आफैले सुरु गर्न सक्ने कुनै पनि परिवर्तनभन्दा खराब हुन्छ। यसको समाधान भनेको परिवर्तनको लागि पर्खिएर बस्नु होइन, बरु यसलाई अँगाल्नु हो। जीवनको उद्देश्य आधारभूत आवश्यकताहरू पूरा गर्नुभन्दा पनि हाम्रो भित्री पहाडहरूलाई जित्नु हो, ताकि हामी आफ्नो उत्कृष्ट स्वरूप बन्न सकौं। आफ्नो भित्री पहाड जित्नका लागि आराम गर्ने र सोच्ने ठाउँमा गएर एउटा प्रश्नमाथि मनन गर्नुहोस्, मलाई कुन परिवर्तन गर्न सबैभन्दा बढी कठिनाई महसुस हुन्छ? तपाईंले जवाफ सोच्दै गर्दा कुन सम्भावित परिवर्तनले तपाईंको शरीरमा सबैभन्दा बढी तनाव उत्पन्न गर्छ त्यो महसुस गर्नुहोस्। त्यो तनाव तपाईंले जीवनको सुरुमा बनाएको परिवर्तनप्रतिको पीडादायी सम्झनाको कारणले हुन सक्छ। आत्मविध्वंसलाई जित्नका लागि तपाईंको शरीरको कुन भागमा तनाव छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस् र त्यसलाई सोध्नुहोस् कि यो कहाँबाट आएको हो। यो सुन्दा अनौठो लाग्न सक्छ, तर यसमा टिकिरहनुहोस्। तपाईंले यसो गर्दा कुनै असफलता वा लाजमर्दो घटनाको पीडादायी सम्झना मनमा आउन सक्छ। उदाहरणका लागि, तपाईं आफ्नो हालको जागिर छोडेर अझ राम्रो काम खोज्न चाहनुहुन्छ, तर यसो गर्दा तपाईंलाई एकदमै कठिनाई महसुस हुन्छ। जब तपाईं त्यो कठिनाईमा ध्यान केन्द्रित गर्नुहुन्छ, त्यसले तपाईंलाई जागिर गुमाएको कुनै समयमा फर्काउन सक्छ। त्यो अनुभवको अनिश्चितता र तनावले तपाईंलाई एउटा विश्वास दियो कि तपाईंले जे जस्तो जागिर पाए पनि त्यसलाई छोड्नु हुँदैन, चाहे त्यो कति नै दुःखदायी किन नहोस्। अतीतको पीडाले बनेका विश्वासहरू अदृश्य तौल जस्तै हुन्छन्, जसले तपाईंलाई पहाडको फेदमा तानिराख्छ। तपाईंले ती पीडादायी अनुभवहरूमा फर्केर र आफ्नो सानो स्वरूपलाई नयाँ दृष्टिकोण दिन र ती पीडादायी भावनाहरूलाई प्रशोधन गर्न मद्दत गरेर ती तौलहरूलाई छोड्नुपर्छ। आँखा चिम्लेर आफूलाई त्यो पीडादायी अनुभव भएको ठाउँमा पुगेको कल्पना गर्नुहोस् र आफ्नो विगतको स्वरूपको छेउमा बसेको कल्पना गर्नुहोस्, त्यो पनि भावनात्मक पीडाको चरम समयमा। त्यस अनुभवबाट महिनौ वा वर्षौंपछि तपाईंको वर्तमान स्वरूपले आफ्नो विगतको स्वरूपलाई आश्वस्त पार्न सक्छ कि सबै ठिक हुनेछ। वास्तवमा त्यो अनुभवबाट नै नयाँ अन्तर्दृष्टि, अवसर र सम्बन्धहरू प्राप्त हुनेछन्। यो आश्वासनले तपाईंको विगतको स्वरूपलाई आफूले अनुभव गरिरहेको कुरालाई पूर्ण रूपमा स्वीकार गर्न र त्यसलाई वर्षाको पानी जस्तै बग्न दिन मद्दत गर्छ। तपाईं यो अनुभवको बेला रुन वा पसिना निकाल्न सक्नुहुन्छ, किनकि ब्रायना बिसले भन्छन्, भावनाहरू शारीरिक हुन्छन्। जब तिनीहरूलाई राम्ररी महसुस गरिँदैन, तिनीहरू हाम्रो शरीरमा अड्किन्छन् र हामीले तिनीहरूलाई बाहिर निकाल्नुपर्छ। यस कारणले मैले परिवर्तनको प्रतिरोध र पीडादायी अनुभवहरूलाई सम्झने सबैभन्दा राम्रो समय शारीरिक व्यायामको बेला भएको पाएँ। मलाई स्थिर बाइक चलाउँदा आँखा चिम्लेर विगतका सबै नकारात्मक भावनाहरूलाई पसिना मार्फत बाहिर निकालेको कल्पना गर्न मनपर्छ, जसले मलाई आज पनि रोकिराखेको छ। सीमित विश्वासहरूको बोझ बिना अब तपाईंले आफ्नो पहाडमा चढ्ने योजना बनाउनुपर्छ। यसको लागि आफ्नो भविष्यको स्वरूपसँग मद्दत माग्नु सबैभन्दा राम्रो तरिका हो। एउटा नोटबुक र कलम समातेर कुनै शान्त ठाउँमा बस्नुहोस्। आँखा चिम्लेर केही सास लिनुहोस् र आफूलाई राम्रो उज्यालो भएको कोठामा एउटा टेबल र दुईवटा कुर्सीमा बसेको कल्पना गर्नुहोस्। एउटा कुर्सीमा आफू बसेर आफ्नो उच्च क्षमता भएको भविष्यको स्वरूपलाई कोठामा आएर अर्को कुर्सीमा बस्न अनुरोध गर्नुहोस्। त्यो भविष्यको स्वरूपले तपाईंले गर्न खोज्नु भएको परिवर्तन गरिसकेको छ। त्यो स्वरूप तपाईंलाई सही लाग्ने उमेरको हुन सक्छ, 20 वर्ष जेठो वा 3 वर्ष जेठो। उनीहरू कस्ता देखिन्छन्, कसरी व्यवहार गर्छन् र कसरी बोल्छन्, त्यो ध्यान दिनुहोस्। जब तपाईंलाई साँच्चै उनीहरू कोठामा छन् जस्तो लाग्छ, आफ्नो आँखा खोल्नुहोस् र आफ्नो नोटबुकमा तपाईंले खोजिरहेको परिवर्तनलाई सफलतापूर्वक गर्न के गर्नुपर्छ भनेर प्रश्नहरू लेख्न सुरु गर्नुहोस्। त्यसपछि तपाईंको भविष्यको स्वरूपले दिने जवाफहरू लेख्नुहोस्। यसलाई पहाड चढ्दै गर्दा रेडियो जस्तै सोच्नुहोस् र अर्को छेउमा एक बुद्धिमान र अनुभवी पर्वतारोही छन्, जसले तपाईंलाई कठिन भूभाग पार गर्न मद्दत गर्न सक्छन्। यो अभ्यासले काम गर्छ किनकि तपाईंले जीवनभर अचेत रूपमा जानकारीहरू लिइरहनु भएको छ, ढाँचाहरू पत्ता लगाइरहनु भएको छ र अगाडिको बाटो पहिचान गरिरहनु भएको छ। तपाईंलाई त्यस भागमा पुग्न केही बलियो कल्पना र खुला दिमागको मात्र आवश्यकता छ। यदि तपाईंले आफ्नो उच्च क्षमता भएको भविष्यको स्वरूपको यो कल्पनालाई दैनिक बानी बनाउनुभयो भने तपाईंले बिस्तारै आफ्नो भविष्यको स्वरूपसँग विलय भएको महसुस गर्नुहुनेछ, जसले तपाईंलाई अज्ञातमा पाइला चाल्न र परिवर्तनको सामना गर्न थप आत्मविश्वास दिनेछ। अन्त्यमा आफ्नो गतिलाई सानो सानो परिवर्तनहरूबाट कायम राख्नुहोस्। जब हामी सकारात्मक परिवर्तनको घोषणा गर्छौं, हामीलाई राम्रो लाग्छ, तर जब हामी परिवर्तन गर्ने प्रयास गर्छौं, हामीलाई असहज महसुस हुन्छ।
परिवर्तनको असहजता भनेको हामीले केही गलत गरिरहेका छौँ भन्ने संकेत होइन, बरु हामीले केही अपरिचित कुरा गरिरहेका छौँ भन्ने हो। सानो सानो परिवर्तनहरूले हामीलाई बिस्तारै अपरिचित क्षेत्रमा प्रवेश गर्न मद्दत गर्छ, जसले गर्दा हामी आत्तिँदैनौँ र पुरानै बाटोमा फर्कँदैनौँ। ब्रायना विस्ले भन्छन्, सानो परिवर्तन भनेको एकपटकको लागि एक छाकको एउटा भागमा मात्र खानपान परिवर्तन गर्नु हो, त्यसपछि दोस्रो र तेस्रो पटक पनि त्यही गर्नु हो। तपाईँले के भइरहेको छ भनेर थाहा पाउनुभन्दा पहिले नै तपाईँले एक नयाँ व्यवहार अपनाउनु भएको हुन्छ। जब तपाईँ पुरानो बानीहरूमा फर्कनुहुन्छ, जस्तै सामाजिक सञ्जालमा बरालिँदै आफूलाई विचलित गर्नु, त्यो व्यवहारबाट 3 सेकेन्डको लागि पर हट्नुहोस् र आफूले प्रतिरोध गरिरहेको परिवर्तनतर्फ फर्कनुहोस्। त्यसपछि फेरि 3 सेकेन्ड। यी साना कार्यहरूमा लगभग कुनै प्रयास लाग्दैन र यी प्रत्येक सानो साना परिवर्तनहरू बाहिरी पर्यवेक्षकलाई नगण्य लाग्न सक्छन्, तर समयसँगै यी परिवर्तनहरूले तपाईँलाई तपाईँको आराम क्षेत्रभन्दा धेरै पर पुर्याउनेछन्। कुनै समयमा तपाईँलाई यो कुराको महसुस हुनेछ र तपाईँ पुरानो जीवनमा फर्कन लोभिनुहुनेछ। तर जब यस्तो हुन्छ, आफ्नो पुरानो स्वरूपलाई त्यसले तपाईँलाई रोकिराख्ने बानी र सम्बन्धहरूसँगै मर्न दिन सचेत रूपमा प्रतिबद्ध हुनुहोस् र विश्वास गर्नुहोस् कि तपाईँको लागि साँच्चै उपयुक्त मानिसहरू तपाईँको नयाँ जीवनमा तपाईँसँग जोडिनेछन्। अन्तमा ब्रायना विस्ले भन्छन् कि तपाईँको अगाडि खडा भएको पहाड तपाईँको जीवनको पुकार हो, तपाईँ यहाँ हुनुको उद्देश्य हो र तपाईँको बाटो स्पष्ट भएको छ। एक दिन यो पहाड तपाईँको पछाडि हुनेछ, तर त्यसलाई पार गर्ने प्रक्रियामा तपाईँ जो बन्नुहुन्छ त्यो सधैँ तपाईँसँग रहनेछ। यो पुस्तक ब्रियाना वेस्टको the mountain is युबाट मैले पाएको मुख्य सन्देश थियो। यो पुस्तकले मलाई जहाँ आवश्यक थियो त्यहाँ परिवर्तन सुरु गर्न ठूलो मद्दत गरेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई साझा गर्नुहोस् र सधैँ झैँ हेर्नुभएकोमा धन्यवाद।